दियौँ र अहिले सिलाएर उहाँहरू लगाइसकेको अवस्था कतिपय सिलाउने अवस्था छ। भनेपछि अब सवारी साधन बाहेक लगभग अब यी टुटे फुटेका मर्मत गर्नुपर्ने भवन बाहेक हामी सम्पूर्ण रूपमा ट्राफिक लगायत सम्पूर्ण प्रहरी सेवा चाहिँ अहिले दाङबाट सुचारू भइसकेको र आउँदै गरेको चाडबाड दसैँ आउँदै गर्दा चाडबाड आउँदै गर्दा के होला, सुरक्षाको अवस्था कस्तो बन्ला भन्ने जुन आम नागरिकको चासो विषय छ, यहाँ मार्फत मैले भन्न चाहेँ। प्रहरी कुनै पनि प्रशासनमा बाँकी रहँदैन। आफू पीडामा रहेर पनि हर बखत खटेर प्रहरीको यो एउटा विशेषता नै हो। हामीले खट्छौँ, खटेका छौँ। प्रहरी ट्राफिक पनि फेरि सुचारू भएको छ र हाम्रो यहाँ पनि डाटा दिइसक्नु भएको छ। हामी यहाँ 100वटा वडामध्ये 21वटा वडामा क्षति पुगेको थियो यो नगरपालिकाका 21वटा वडाहरूमा, 3वटा पालिकाहरूमा केही बढी र एउटा पालिकामा 4वटा पालिकामा क्षति भएको, कुन सरकारी कार्यालय क्षति भएको त्यो क्षेत्र घोराइ गरेर ती सबै कार्यहरूमा मुचुल्काहरू भइसकेका छन्। प्रहरीबाट बाँकी छैन। प्राइभेटको तर्फबाट जसरी मालाइन होटल यता कोमल रिसोर्ट भएको ठाउँमा पनि हामी गएर मुचुल्का गरिसकेका छौँ। त्यसै गरी अब विभिन्न राजनीतिक पार्टीको व्यक्तिका घरहरूमा भएका क्षति पनि उहाँहरूले समन्वय गरेका ठाउँमा हामी गएर मुचुल्का गरिसकेका छौँ। अलमोस्ट हाम्रो हिसाबले मोर देन 90% अझ त्योभन्दा बढी मुचुल्का सिद्धिसकेको अवस्था छ। यही सूचना मार्फत चाहिँ अझै पनि कसैको मुचुल्का बाँकी छ भने यहाँले नजिकको प्रहरी कार्यालयमा गएर समन्वय गर्नुभयो भने प्रहरी आएर यहाँको मुचुल्का गर्न हामी पठाउँछौँ र त्यो पछि चाहिँ अन्य प्रक्रियाहरू जान्छ। र यही अवसरमा मैले यहाँ मार्फत के पनि निवेदन गर्न चाहेँ भने दुई तिनवटा विषयहरू मैले यहाँ मार्फत निवेदन गरेँ जनसमुदायलाई कि अहिलेको समयमा बिल बिलक नभएका कुनै पनि सामान खरिद नगर्ने, चोरी भएका लुटिएका सामानहरू देशमा आउने अवस्थाहरू महमूल्य गरगहनादेखि लिएर सामान्य furniture, sofa, fridge, printer, computer, laptop सामानहरू बजारमा त्यसरी गइरहेको हामीले पाएका छौँ। हामीले केही सामान उहाँ गार्जियन मार्फत पनि हामीले ल्याएका छौँ। उहाँले मेरो बाबु नानीले गल्ती गरे भनेर बुझाउन ल्याउनु भएको छ। आफै आएको मान्छेलाई हामीले अहिले नोटिसमा राखेर पछि राज्यले कसरी निर्णय गर्छ त्यो अनुसारको हामीले अहिले तारिकमा एउटा हाजिर पञ्चीकरण गरी उहाँको 3 वर्ष रेकर्ड राखेर सामान बुझेका छौँ र सामान सम्बन्धित ठाउँमा सम्बन्धित कुन सरकारी कार्यालयको पहिचान गरेर त्यो सामान फिर्ता गरेका छौँ। र सामान आफैले ल्याएन तर हामीले बरामद गऱ्यौँ भने उहाँले ल्याएर चोरीमा मुद्दा दर्ता गर्ने गरी हामीले त्यो खालको जिल्लाभरिको सर्कुलर गरेका छौँ। यो तपाईँहरूको चासो र आम नागरिकको पनि चासो विषय पनि मैले यहाँलाई के भन्न निवेदन गरेँ। अरू अन्य ध्वंसात्मक काममा भाग लिएकाहरूलाई के गर्ने, कसरी पहिचान हुन्छ भन्ने विषयको हकमा चाहिँ यहाँ मार्फत यहाँहरूको र अन्य समुदायसँग भएको सूचनाहरू, भिडियो फुटेजहरू, अन्य फुटेजहरू यहाँ हामीले दिनुभयो भने यहाँको स्रोत गोप्य राखेर हामी त्यसलाई थुप्रै हामीले अहिले हाम्रो रेकर्ड राखिसकेका छौँ, हाम्रो कम्प्युटरमा रेकर्ड राखेका छौँ। अझै पनि अन्य सूचनाहरू पायौँ भने हामी त्यसलाई रेकर्डमा राख्यौँ भनेर हामी यहाँ मार्फत आह्वान गर्छौँ, ती सामानहरू चाहिँ हामीलाई दिनुहोस्। अनि त्यो खालकोमा अब अपराधिक गतिविधि, चोर लुटपाटमा त तत्काल कानुनी कारवाही आउँछ, पोलिटिकल इस्युमा भएका विषयमा के कसरी आउँछ सूचनाहरू त्यो अनुसारको हामीले माथिसम्म जाहेर गरेर त्यसलाई अगाडि बढाउँछौँ। र अहिले हाम्रो पहिलो प्रायोरिटी चाहिँ अधिकतम सूचना सङ्कलन गर्ने, भएका फुटेज भिडियोहरू सङ्कलन गर्ने काम लागेका छौँ। त्यसमा हामी केही आएको छ। र अर्को मैले अघि भन्दै थिएँ, नागरिक समाज गरे आह्वान चाहिँ बिल बेगरको सामान खरिद नगरिदिउँ एक नम्बरमा। दोस्रोमा यो अहिलेको विषम परिस्थितिमा अझै पनि विभिन्न बाहनामा घरमा आउने, मिस्त्रीको बाहनामा, अन्य बाहनामा आउने सामान लुटपाट गर्ने अझै पनि डर छ। कुनै पनि शङ्कास्पद गतिविधि देखियो भने तत्कालै 100 100 100 नम्बरमा या हाम्रो नजिकका प्रहरी कार्यालयहरूमा खबर गरिदिउँ, या तर्फ नजिकको कुनै पनि गार्जियनहरूलाई खबर गराउनु, तत्काल प्रहरी त्यहाँ पुगोस्। हामी अहिले साधन जे छ भएको साधनलाई उपयोग गरेर सक्दो चाँडो चाहिँ यहाँ पुग्छौँ। कुनै पनि किसिमको सूचना देखियो भने लुटपाट हुने सवालमा अस्ति राति 11:30 बजे एउटा महिला लुटियो भने हामी तत्काल प्रहरी पठायौँ। ती खालका घटनाहरू अलिक बढी हुन सक्छन्। अस्ति देशमा धेरै ठाउँमा लुटिएका कारणले लुट्न अझ सजिलो पर्छ भन्ने खालको मनोभाव हुनसक्छ। तपाईँ हाम्रो साथ सहयोगमा समन्वयमा त्यस्ता घटना निस्तेज गर्ने हो। अनि यो चाडबाड लक्षित अलिकति कालाबजारी हुने, मिसावट हुने यी खालका कुरामा भर्खर पनि जिल्ला प्रशासनमा यो सर्वदलीय मतलब यो दसैँ पालिकाको एउटा बैठक थियो।
र हामी प्रहरी मार्फत यहाँहरू मार्फत भन्नुपर्ने विषयहरू पनि त्यस्ता खालको सूचना पाइयो भने तत्काल खबर गरिदिउँ जिल्ला प्रशासनलाई, पालिकालाई, प्रहरीलाई। अन्य अन्य कार्यालयहरू दसैँ बन्द भएछ भने प्रहरी कार्यालय बन्द हुँदैन। कसैले बढी मूल्यमा सामान बिक्री गर्यो या यातायातले बढी सवारी साधन लियो, बढी भाडा बढाएर लियो भने ती सूचना दिउँ, त्यसमा नै हाम्रो प्रहरीको प्रहरी कार्य गर्छौँ। र सँगसँगै एक टाइममा चाहिँ यो लामा चलेका गाडी अथवा छोटा पहाड चढ्ने गाडीहरूले सवारी साधन मर्मत गरिदिउँ, दुरुस्त इन्जिन लाउँ र अत्याधिक भार वहन गरेर धेरै यात्रु लिएर नजाउँ, ठुल्ठुलो दुर्घटना क्याजुअलिटी नहोस्, यो नजिक आउने गरेको चाडपर्वको लक्ष्य हामीले यो पनि यहाँलाई मार्फत निवेदन गऱ्यौँ। र समग्रमा प्रहरीको यो एक वर्षको, म आए पश्चातको एक वर्ष, म गत साल असोजको 7 गते सौराबाट 14 गते हाजिर भएको थिएँ। अब हिजो साँझको सरेर अब एक महिना बसेपछि म फर्किन्छु। र एक वर्षको बसाइ प्रहरी व्यावसायिक, उच्च व्यावसायिक ढङ्गले हामीले प्रहरी काम गऱ्यौँ भन्ने लाग्छ। यसमा चाहिँ सम्पूर्ण नागरिक समाज, यहाँ मिडियाकर्मी साथीहरू सबैको सहयोग साथ भएको छ, त्यसलाई हामीले अनुभूति गरेका छौँ। यो अवसरमा म धन्यवाद पनि दिन चाहन्छु यहाँ मार्फत सम्पूर्ण स्टेक होल्डरहरू, सङ्घ संस्थाहरू, राज्यका निकायहरू, प्रहरी साथीहरू, सामुदायिकमा काम गर्ने साथीहरू सबैलाई मैले एकमुष्ट धन्यवाद दिन चाहन्छु। अब प्रहरीले व्यावसायिक ढङ्गले काम गर्ने हो, व्यावसायिक ढङ्गले काम गर्दा कहीँ कतै अलिक प्रहरीको स्वभाव अलि इष्ट कसैले ल्याएर थुन्नुपर्ने हुन्छ, मुद्दा चलाउनु पर्ने हुन्छ, कसैको मन दुखाउनु पर्छ, त्यो विशुद्ध व्यावसायिक ढङ्गले गरिएको काम हो भन्नु बुझ्दैन होला पनि भन्ने गर्छु। र अलिक पछि केही क्वेसन आन्सर रह्यो भने फेरि म यहाँसँग आउँछु। र अब चाहिँ हामीले यो एक महिनामा के कति काम गऱ्यौँ भनेर फर्मेटको प्रस्तुति चाहिँ जिल्ला सूचना अधिकारी डिएसआरले गर्नुहुन्छ।
सबैलाई फेरि नमस्ते। अब यो हरेक महिना हुने मिटिङमा फेरि पनि सहयोग दिन चाहन्छु। ब्याकग्राउन्डमा जति पनि कुराहरू भनिरहन्थ्यो, भएका कुराहरू छ। अब मैले एकदम स्किप गरेर छोटो अब एक महिनामा गरेका कार्यहरू के के छन्, थोरै कार्यहरू छन्, त्यो कार्यहरू म चाहिँ अगाडि बढाउन अनुरोध चाहन्छु। जस्तै हाम्रो फर्मेट अनुसार सबभन्दा पहिले हामीले जुन फैसला कार्य हुन्छ भागेका मुद्दाहरू समाउने, उसमा चाहिँ यो महिना हामीले 35 जना समाउन सफल भइरहेको छ, जसमा चाहिँ 8 वर्ष 16 दिन र जम्मा जरिवाना चाहिँ 96,558 चाहिँ असुल गरिरहेको छ।